नमस्कार डिभी 2026 का साथीहरू, अहिले पछिल्लो समय अप्रिलको इन्टरभ्यू जुन तोकिएर आएको छ 10,000 भित्रका केस नम्बर मध्येमा जुन झन्डै 7,000को लगभग लगभग हाराहारीमा साथीहरूको अप्रिल 2 र 9मा इन्टरभ्यू डेट तोकिएर आएको छ। तपाईँहरूले के कस्ता डकुमेन्टहरू तयारी गर्नुपर्ने हुन्छ, अहिलेको सिचुएसन अनुसार मेडिकल गर्न ठिक हुन्छ कि हुँदैन, अन्य के के चिजहरूमा तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ र अहिले बढ्दै गरेको मिडल इस्टको समस्याले हामीलाई पनि कतै रिस्क कतिको हुन्छ कि हुँदैन। अप्रिल 2 र 9मा इन्टरभ्यू डेट जुन तोकिनु भएको छ 7,000 भन्दा भित्रका केस नम्बर, जुन केस नम्बर विगतको 6300 समथिङदेखि जुन नयाँ भिजा बुलेटिनको आउँदै गर्दाखेरि 600-700 जति नेपालीको केस नम्बरभित्रका जुन आएको छ, यो चाहिँ विगतको महिनाभन्दा अलिकति बढेको हो र एक तरिकाले अलिकति 1000 जतिकै वा 2000 जतिको सेकेन्ड लेटर अलिकति थपिँदै गयो भने भिजा बुलेटिन ह्वात्तै 10,000 आए पनि पछाडिको साथीहरूको चान्सेस अलिकति बढ्न सक्छ। तर हामीलाई पछिल्लो समय आजको दिनसम्म आउँदै गर्दाखेरि धेरै चुनौतीहरू घेरिएका छन्, पक्कै पनि हो। जुन सुरुमै डिभी पज भयो, त्यसपछि 75वटा कन्ट्रीहरू ब्यान जुन इमिग्रेसन भिजाको नेपाल पनि पर्यो। साथसाथै पछिल्लो जुन घटनाक्रमहरू बढ्दै गर्दाखेरि जुन आजको दिनसम्म आउँदै गर्दाखेरि तपाईँहरूलाई डिभी होला कि नहोला, यो अब कस्तो होला, अब के गर्ने होला, यसलाई आशा गर्ने कि नगर्ने, काम गर्ने कि नगर्ने होला, मनमा कता कता चिन्ता पक्कै पनि लागेको छ यहाँहरूलाई। सबभन्दा पहिला अहिलेको सिचुएसनमा गर्ने भनेको तपाईँहरूले कम्तीमा पनि इन्टरभ्यूसम्ममा जाँदाखेरि बेसिक गर्नै पर्ने चिजहरू गर्ने, तपाईँले जसरी नै बुझाउनै पर्ने डकुमेन्टहरू सबै तयारी गरेर राख्ने, तर कुनै चिज पछि गर्दा पनि हुन्छ, जस्तै यो चिज पुगेन तिम्रो यो गर भनेर सजिलै उहाँहरूले एक्सेप्ट गर्न सक्ने कन्डिसनका चिजहरू तपाईँहरूले इन्टरभ्यू पछि उहाँहरूले तोकेपछि पनि गर्न सक्नुहुन्छ। तर त्यो भनेर नेग्लिजेन्स गर्नु भनेको चाहिँ बिल्कुल होइन। निःशुल्क हुने चिजहरू जस्तै तपाईँको सिभिल डकुमेन्ट, जति डकुमेन्ट मागिन्छ इन्टरभ्यूमा त्यति बर्थ सर्टिफिकेट, म्यारिज सर्टिफिकेट होइन, नेपालको वा विदेशको पुलिस रिपोर्ट, पढाइको सर्टिफिकेटहरू, यसको लागि त कुनै खर्च लागेन, ती डकुमेन्टहरू सबै तयारी गर्नुहोस्। अमेरिकाको साइडको डकुमेन्टहरू, स्पोन्सरको मेन डकुमेन्ट छ अहिले पछिल्लो समय अपडेट भएको ती डकुमेन्टहरू, जस्तै पछिल्लो समय जनवरीसम्मको र फेब्रुअरीको इन्टरभ्यूमा फरक भयो। फेब्रुअरीको इन्टरभ्यूमा आइपुग्दाखेरि तपाईँहरूलाई ठ्याक्कै चाहिने भनेको अलमोस्टलाई 2 इयर्सको ट्याक्स रिपोर्ट, 2 इयर्सको युएसको ब्याङ्क स्टेटमेन्ट र सेल्फ सफिसियन्ट प्लान चाहिँ एकदमै मागेको छ, साथै welcome letter पनि। अब यसको बारेमा छुट्टा छुट्टै भिडियोहरू मैले यहाँहरूलाई हालेको छु, तपाईँहरूले त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ र यी डकुमेन्ट सबै रेडी बनाउनुहोस् इन्टरभ्यूको डेटको लागि। तर तपाईँहरूले मेडिकल गर्ने कि नगर्ने भन्ने टपिक्समा तपाईँहरूलाई अलिकति कन्फ्युजन लाग्न सक्छ। मेडिकल अहिलेको आजको सिचुएसनमा आइपुग्दाखेरि तपाईँहरूले मेडिकल नगरिकन पनि सिधै इन्टरभ्यू जान मजाले मिल्छ, इन्टरभ्यू डेट सर्दैन र त्यसले भिजालाई रिस्क पनि हुँदैन। तपाईँहरू जस्तै अब त्यहाँ एम्बेसीभित्र जुन लाग्ने हो रकम, त्यो इन्टरभ्यूको फी त तिर्नुहुन्छ तपाईँहरूले, करिब करिब 330 अमेरिकन डलर एकजनाको, 150को दरले 49,500 जति लाग्छ। मेडिकल गर्दै गर्दाखेरि तपाईँले एकजनाको झन्डै 26,000 लगभगदेखि 30,000सम्म मोटामोटी इस्टिमेट गर्नुभयो भने पनि दुईजना, तिनजना, चारजना फ्यामिली हुँदै गर्दाखेरि त्यहाँ पनि खर्च हुन्छ। ओके, त्यो रकम तपाईँले खर्च अहिले नगर्नुहोस्। तपाईँले मेडिकललाई अहिले डेट बुक गरेर छिटो मेडिकल नलिनुहोस्। हेर्नुहोस् मार्चको इन्टरभ्यू कस्तो हुन्छ, विश्व गोलमा कस्तो सिचुएसन हुँदै जान्छ, ओके, सबै चिज शान्ति व्यवस्था कस्तो हुन्छ। इन्टरभ्यूमा फेस गरेपछि उहाँहरूले मेडिकल गर्नुहोस् भनेपछि त्यहाँ सिचुएसन हेरेर डिभीको पज खुल्ने जस्तो सिचुएसन भयो सेप्टेम्बरभित्र भने अनि तपाईँले कुनै पनि बेलामा मेडिकल डेट बुक गर्न सक्नुहुन्छ र मेडिकल बुक गरेपछि तपाईँले करिब आज जसो मेडिकल गर्नुभएको छ भने डेट चाहिँ पाउनु पर्यो, मेडिकल गर्नुभएको छ आज भने भोलिपल्टै तपाईँको रिपोर्ट आउँछ, तपाईँले एम्बेसी दुई दिन तिन दिनभित्रमा एम्बेसीमा पुग्छ। त्यसरी तपाईँले आफ्नो कस्ट चाहिँ घटाउन सक्नुहुन्छ। अर्को तपाईँहरूलाई डाउट हुने डिभीवालाहरूलाई लसुट फर्म गर्ने कि नगर्ने भनेर धेरैलाई डाउट छ। अहिलेको यो सिचुएसनमा तपाईँले लसुट फर्म भरे पनि नभरे पनि कोही साथीहरूले गर्दै गर्दाखेरि उहाँहरूको जे डिसिजन हुन्छ, ल मानौँ खुल्यो लसुट मार्फत भने इनकेस उहाँहरूलाई मात्रै पर्टिकुलर भिजा दिन मिल्ने अरूलाई नमिल्ने प्राय हुँदैन। त्यस्तो डिभीको केसमा उहाँहरूको मार्फतै इनकेस भइहाल्यो भने पनि भोइस उठाउने कुरो हो, जस्टिस लिने कुरो हो, न्याय पाउने कुरो हो, त्यो सबैलाई एकरूपता लागू हुन्छ। हो, कुनै देश संवेदनशीलताको हिसाबले कुनै कुनै देशमा यो लागू नहुन सक्ला अहिलेको वर्तमान परिप्रेक्ष्यमा, ओके। तर पिसफुल कन्ट्री नेपालको लागि यदि यहाँबाट कुनै न कुनै क्यान्डिडेटहरूले गर्दै गर्दाखेरि यहाँको भोइसहरू अरूले उठाउँदै गर्दाखेरि तपाईँ पार्टिसिपेट नभए पनि तपाईँले त्यो सुविधाहरू पाउने सम्भावना अधिकतम रहन्छ। त्यसको लागि अनावश्यक खर्च त्यहाँ पनि नगर्नुहोला।
ओके, लसुट गरेर अनावश्यक खर्च गर्नु आवश्यकतै छैन। तपाईँहरूले मेडिकलको कस्ट, लसुटको कस्ट घटाउनुहोस्। लसुट त अहिले सोच्दै नसोच्नुहोस्, मेडिकल पनि अहिले तत्काललाई पज गर्न सक्नुहुन्छ, तपाईँले फाइनेन्सियल बर्डन हुन्छ कि भनेर त्यो पर्पजले। किनभने तपाईँले अनावश्यक खर्च जति जोगाउनु भयो त्यति तपाईँलाई कम क्षति हुँदै जान्छ। र अब किनभने फेरि इन्टरभ्यू पनि सार्ने हो कि भन्न सोच्नु, त्यतातिर पनि थट जाला, तर त्यो गल्ती चाहिँ नगर्नु होला। किनभने इन्टरभ्यू तपाईँको तर्फबाट रिसेड्युल गरेको इन्टरभ्यू प्राय पछि गर्न एकदम असम्भव जस्तै हुन्छ। त्यो सोच्दै नसोच्नुहोस्, जति गते तोकिएको छ त्यही गते नै तपाईँहरू जाने, आफ्नो डकुमेन्टहरू बुझाउने र जे मागेको छ मागेको चिजहरू अहिलेको ट्रेन्ड अनुसार त्यो अनुसार डकुमेन्ट कम्प्लिट गर्ने छोड्ने हो। र अब अरू कुराहरूमा के केमा ध्यान दिनुपर्छ त? पछिल्लो समय तपाईँहरू सोसल मिडियामा एकदमै चनाखो रहनुहोस्। सोसल मिडिया पर्टिकुलरली जस्तै फेसबुक चलाउनुहुन्छ, ओके, इन्स्टा चलाउनुहुन्छ, युट्युब वा टिकटक जे चलाउनुहुन्छ, उहाँहरूले सूक्ष्म दृष्टिकोणले हेरिराख्नु भएको हुन्छ पछिल्लो समय वाच। किनभने सेक्युरिटी रिजनले पनि अन्य चिजले पनि तपाईँहरू अनावश्यक जुन एकदमै गलत नियतका पोस्टहरूलाई इमोसनल भएर तपाईँले पोस्ट गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने काम वा कुनै ग्रुपमा हाल्ने काम कति पनि नगर्नुहोला। तपाईँहरू एकदम अलर्ट रहनुहोला। भन्दा भन्दै गलत गर्नुहुन्छ भने त्यसको परिणाम तपाईँ आफैलाई अप्ठ्यारो हुन्छ। र अनि नेपालको र विदेश पहिला धेरै वर्ष जानुभयो, अगाडि जानुभएको रहेछ भने नि पुलिस रिपोर्ट जसरी नै बनाउनु होला। टाइममा पुलिस रिपोर्ट बनाएपछि त्यो होल्ड हुन सक्ने सम्भावना पनि कम रहन्छ। कहिलेकाहीँ सामान्य कुराले पनि तपाईँलाई दुःख हुन्छ, एउटा सामान्य डकुमेन्ट बिग्रेको कारणले। त्यही भएर समयमै डकुमेन्ट चाहिँ पाटो क्लियर गर्नु होला। एकदमै ध्यान दिनुपर्ने कुरा भनेको फ्यामिलीवालाले जो डिबी परेको छ उहाँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई डिबीको बारेमा धेरै फोकस नगराउनु होला। फोकस उहाँहरूलाई डिबी परेको कुरा नि जानकारी नगराउनुहोस्, कति पनि पुरै प्राइभेसी राख्नुहोस्। अब उनीहरूले अलिकति थाहा पाइसकेका छन् आफ्नो बच्चाहरूले तपाईँको भने तपाईँहरूले उनीहरूलाई होइन यो प्रोसेस अहिलेलाई पेन्डिङ छ, पज छ, खासै हुँदैन भन्ने उनीहरूलाई यता फोकस गराउँदै नगराउनुहोस्। तपाईँहरू बच्चाहरूलाई पढाइमा उतै ध्यान दिन लाउनुहोस्, यताको फोकसै कति पनि नगराउनुहोस्। र तपाईँहरू पनि स्वयं के भएको छ यसो न्युज मात्रै अपडेट गर्नुहोस्। पढाइ छ, जब बिजनेस छ, त्यो कति पनि नछोड्नुहोस्, किनभने सिचुएसन चाहिँ पहिलाको भन्दा धेरै भिन्न छ। हामीलाई भिजा जुन डिबीको पज खुलेर भिसा पाउने सम्भावनासम्म आइपुग्दाखेरि रिस्क लेभलहरू बिस्तारै बढ्दै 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 गइरहेको छ। त्यो भनेर पेसिमिस्टिकै हुनुहोस् भन्न खोजेको पनि होइन, धेरै अप्टिमिस्टिक हुने अवस्था पनि छैन। ओके, मध्यम नजरले ठिक छ, आएको अपर्च्युनिटी हो, हामी यति लेभलसम्म हामीले गर्न सक्नेसम्मको लेभल यतिसम्म गरौँ। ओके, भएछ सिचुएसन हाम्रो फेभरमा भए पनि ठिकै छ, सेप्टेम्बरभित्रै डिसिजन हुन्छ। ओके, भएन छ भने पनि अब जे होस् त्यो एउटा यस्तो थियो भनेर नर्मल्ली तपाईँले डाइजेस्ट गर्न सक्ने तरिकाको सिचुएसन बनाउनु पर्ने हुन्छ। स्वयं तपाईँ र अनि आफैले पनि आफ्ना साथीभाइलाई, परिवारजनलाई, अन्यलाई डिबी परेको जानकारी दिएर आफू हलुङ्गो बन्ने काम पनि नगर्नुहोला, ताकि भोलि बिहान यो यस्तो के भयो कसो भयो भन्दै गर्दाखेरि तपाईँलाई दिनदिनै सोधिराख्दा पनि मजा हुँदैन। अब अप्रिलका साथीहरू जुन 7000 भन्दा अब माथिका साथीहरू 10,000सम्म कहिले आउँछ त नि भन्ने पनि मनमा लाग्छ यहाँहरूलाई। अब नयाँ महिनाको भिजा बुलेटिन बढ्छ अर्को महिना, त्यसपछि त्यहाँ सेकेन्ड लेटर आउँछ, बढेन 10,000 भयो भने पनि उति नै रह्यो भने पनि भिजा बुलेटिन तपाईँहरूको त्यहाँ चाहिँ अब मेको लागि इन्टरभ्यू हुन्छ। 7000 भन्दा माथिको अब 8000 भन्दा तल होला वा अझ बढी होला। ओके, यसरी बिस्तारै थप महिनाहरूमा बिस्तारै बिस्तारै बढ्दै जान्छ। तर अब एम्बेसीले कतिको इन्टरभ्यू डेट लिन्छन्, अब ओभरअलमा एम्बेसीहरू धेरै एम्बेसीहरू इम्प्याक्ट परेको हुनसक्छ। अब भविष्यमा दूतावासहरूको काम कसरी जान्छ त्यो अनुसार र डिबी कार्यक्रमलाई कसरी लिनुहुन्छ त्यो अनुसारै हामीले अगाडि बढ्नेछौँ। तपाईँहरूभन्दा अगाडि मार्चको इन्टरभ्यू के कस्तो रहन्छ त्यो पनि हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ। विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।